फाइनली चितवन सौरा आइपुग्यो है। हेलो एन्ड नमस्ते everyone, it's me your boy Uttam. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि आफ्टर लङ टाइम है, अनि मेरो भिडियो चाहिँ अलिक ढिला ढिला आइरहेको छ, भिडियो बनाउनु खासै फुर्सदै पाइरहेको छैन। अहिले चाहिँ म यो काभ्रेको चार्जिङ स्टेसनमा छु है, गाडी चार्ज भइरहेछ। अनि अहिले चाहिँ बिहानको 4 बजेर 50 मिनट गयो है त। म चाहिँ यात्रा चितवन सौराहाको लागि निस्किरहेको छु है। गाडीमा 84% चार्ज भयो। अब बरु बाटोमा एकछिन चार्ज गरौँला, 80बाट मासतिर हुनलाई अलि टाइम लाग्छ होइन। हेर्दै जाऊँ है त। ल फाइनली सिस्नेरी आइपुग्यो है। सिस्नेरीको टेकर भन्ने ठाउँमा 7 बजेर 12 मिनट जाँदा आइपुग्यो है त। अनि गाडी चाहिँ अघि त्यहाँ 84% गरेर मात्रै हिँडेको थियो नि त, त्यही भएर चाहिँ यहाँनिर आएर झन्डै झन्डै 20% थप्छु है। यहाँ आइपुग्दा 60% भइसक्यो छ। ल फाइनली हेटौडा पुग्यो है त। अब हेर्दै जाउँ है, अब यहाँबाट चाहिँ हामी राइट लाग्छौँ। ल फाइनली चितवन सौरा आइपुग्यो है। अहिले चाहिँ 10 बजेर 34 मिनट भयो। अनि गाडीमा अझै 60% चार्ज छ है त। मतलब मैले त्यहाँ बाटोमा 20% जस्तो एड गरेँ। घरैबाट आउँदाखेरि पनि लगभग 40%मै आइपुग्यो है त। जाँदाखेरि चाहिँ अलि बढी खान्छ, ओह्रालो ओह्रालो भएको भएर चाहिँ। झन्डै झन्डै घरबाट धुलिखेल गएर आउँदाखेरि 181 किलोमिटर गुड्यो है आज। चितवन भिलेज रिसोर्ट, चितवन national park. ल ए त होटल भिलेज रिसोर्ट यहीँ फाइनल भयो। अनि यतै बस्नु भयो आज, हेर्दै जाउँ है। अब त्यहाँ I love सौराहा भन्ने हात्ती रहेछ है, नाम चाहिँ हात्ती चोक रहेछ है त। ल गर्मी भएर रुवा सुवा फुकालेँ है। अनि मैले चाहिँ यो बटर चिकन मसला अर्डर गरेँ। बटर चिकन मसलाकै 505 पर्दो रहेछ होइन। अनि नान अर्डर गरेको छु, बटर नान, बटर नानको 150 पर्दो रहेछ। ल paneer butter masala with butter naan है त। सुरु गरौँ है। अब गर्मी छ यार चितवनमा। ल खाजा खाएर निस्क्यो है। खासै धेरै त पऱ्यो नि त, 700-800को 800-900को खाजा पऱ्यो है। पानी शुद्ध गरेर है, पानी चाहिँ अलिकति मात्रै खाँदै अनि लिएर आएँ, चिसो पानी छ। हेरौँ है, यहाँ गाडी पार्क गरेको छु। अब यहाँ फेरि अर्कै होटलमा पार्क गरेर अन्त गएको, हेरौँ है केही भन्छ कि। ल खाजा खाएर निस्केँ है। खाजा खाएर निस्किँदाखेरि चाहिँ झन्डै 12:20 भएछ है। फेरि होटलमै जाउँ, चितवन भिलेज रिसोर्ट थियो होइन, फेरि त्यहीँ जाउँ। अनि रुम सुम हेरौँ होइन, रुम हेरेर अनि कता निस्किनुपर्छ हेरौँ है त। इभी चलाएर साउन्ड कस्तो लाग्ने?
गाउँको लागि ट्र्याक्टर जस्तै, ट्र्याक्टरको आवाज जस्तो।
BYD M6। ल अहिले चाहिँ यसमा आयो है, यसमा आयो गेस्टहरू पछाडि। अब यहाँबाट अर्कोमा जाने है त। खोला तर्ने रे, खोला तरेर अर्कोमा। खत्रै पैसा परेको यार यसको त। ल यस्तो खोलामा है, अब यो काठको के भन्छ यसलाई, नाउमा चढेर हामी पारी जान्छौँ है त यसरी। अनि कालो लागिरहेको छ, गर्मी भइरहेको छ, त्यसमाथि हाफ छ, पुरै डर छु है म, हेरौँ।
Nature than expecting to see lots of wildlife, because our wildlife are solitary, nocturnal and shy.
But our experienced driver and me, we try our best to show you much game in the forest. Sometimes you see lots of animals, sometimes you don't see much, it depends on your luck. And while we are driving, you have to be very peace and quiet, especially when animals are sighted, otherwise they run off or they hide off. And smoking is strictly prohibited in the forest. And we do have to pass some checkpost of the army, so we are not allowed to take any photo or video of the checkpost. Okay.
ल ए है त चितवनको सफारी है, मजाले घुमिरहेको छ है। ल सफारी गरेर आयो है, सफारी गरेर कस्तो गाह्रो। ल फाइनली बल्ल एसीमा आउँदाखेरि अलिअलि सुकुन मिलाएको छ है। यस्तो छ अवस्था यहाँको। अब सरलमा एकचोटि बजार पुगेर आउँछ है। टक्क थकाली खाना सेट आयो है। सट्ट अब खानासाना खाऊँ है, अनि गएर भक्लको सुत्नुपर्ने हुन्छ। ल अहिले चाहिँ 7:45 भयो है। चट्ट म चाहिँ खानासाना खाएर आइसकेँ। यहाँ यो भित्र सौरा एरियामा लास्टै महँगो भनेर बजार गएको। यहाँ 600 पर्ने ठाउँमा त्यहाँ 380 पर्दो रहेछ। यतापट्टि गर्दाखेरि त्यही 500-600 भेटिहाल्यो। यहाँ खानाको मात्र 600 पर्थ्यो, अब त्यहाँ खाना यतापट्टि गर्दाखेरि 600 भेट्यो, त्यस्तै हो, ठिक छ। खानासाना खाएर आएँ म, अब होटेल जान्छु। अनि अब आज गाह्रो पनि भएको छ, सुतौँ है त मजाले। ल अब एकैचोटि भोलि बिहान भेटौँला। ल गुड मर्निङ चितवन सौराहा। ठ्याक्क यो हरियो नम्बर प्लेट स्कर्पियोमा होटलबाट ठ्याक्क यो यहाँ चिया खान आयौँ हामी है। ठ्याक्क यो गुरुजीलाई भेटेँ अनि चिया खान जाऊँ भन्नुभयो, अनि ल भनेर ठ्याक्कै हिँडेँ है। This is day 2 and good morning Sauraha. हात्ती आयो हात्ती आयो फुस्सा भन्थ्यो नि यो ल हात्ती। यहाँ यो चाहिँ रोनाल्डो रे है हात्ती, यो चाहिँ सबको बाउ रे रोनाल्डो। 51% चार्ज रह्यो गाडीमा, ठ्याक्क हात्ती चोकमा है त। ल होटेल यात्रा भन्नेमा चाहिँ मैले यहाँ चार्ज पाएँ है, चार्ज गर्ने ठाउँ त्यो भाइले चार्ज गर्नु जाँदै हुनुहुन्छ। यो होटेलको ड्रोन सुट लेखिदिनु भनेर यहाँबाट रिक्वेस्ट गर्नुभयो है। अनि सट्ट एउटा ड्रोन सुट लेखिरहेको छु, हेरौँ है त। उहाँले चाहिँ यस्तो यस्तो गर्नुहुँदो रहेछ, ठिक छ मेरो ड्रोन सुट लेखिदिनु राखिदिनु भन्नुभयो, अनि म हाल्दैछु है। हेरौँ है त्यो होटेल यात्रा छ है।
यही होटलमै खाइयो, यही होटलमै। गाडी चाहिँ 100% चार्ज भइसकेको छ है। ल, चितवन सौराहाबाट निस्क्यो है त। ल, भीमफेदीको मोडमा आएर जाममा पऱ्यो। जाममा सब गाडीहरू तल छ है, माथि के को जाम हो, ठ्याक्क भीमफेदीको मोडमा छ है त। तल भीमफेदीबाट 3 किलोमिटर जस्तो माथि आयो होला, माथि डाँडामा पुग्नु छ, 3-4 किलोमिटर माथि आयो, जाम खतरा छ। ल, फाइनल्ली घर आइपुगेँ है। अहिले चाहिँ 8 बजेर 43 मिनट गएछ है त। 8 बजेर 43 मिनट गयो। गाडीमा जम्मा 17% चार्ज छ है। आइपुगेँ। अनि हाम्रो यात्रा चाहिँ 384 किलोमिटरको भएछ है, अप एन्ड डाउन। अनि त्यहाँ म कति घुमेँ। ल, यति नै भयो। 17%मा आइपुगेँ। बाटोमा अनि चार्ज कहीँ पनि गरिएन, उहाँबाट एकैचोटि नै आइपुग्यो। अब लाइक, कमेन्ट, सेयर, सब्सक्राइब ठ्याक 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 हानौँ है। अनि आजलाई यति नै, चाँडै नै अर्को भ्लगमा भेटौँला। त्यतिन्जेलको लागि bye bye, see you soon on next vlog.